सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण मित्रहरूलाई यस समयमा स्वागत गर्न चाहन्छौँ। आज पनि नयाँ नयाँ कुरा लिएर तपाईँहरू बिचमा म मिलन मोक्तान उपस्थित भइसकेको छु। सान्त्वना वचन पेजमा जोड्नुभएका सम्पूर्ण मित्रहरूलाई स्वागत गर्न चाहन्छौँ। यहाँहरूको कमेन्ट सेयरको लागि धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँको उत्साहको कुराहरू, तपाईँको कमेन्टको कुराहरू धेरैले गर्नुभएको छ। निश्चित रूपमा हामी त्यो कमेन्टलाई धेरै आभार गर्न चाहन्छौँ। तपाईँहरूको कमेन्ट हेरेर हामी हौसला बढ्न, हामी अगाडि बढ्नको निम्ति हामीलाई उत्साह मिलेको छ। यहाँहरूप्रति धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा नयाँ नयाँ कुराहरू लिएर, नयाँ नयाँ विषयवस्तु लिएर हामी उपस्थित हुनेछौँ। ती कुराहरू लिएर, सन्दर्भ लिएर हामी अगाडि बोल्नको निम्ति हरेक परिस्थितिको दुःख कठिनाइको कुराहरूको निम्ति हामी ल्याउने नै छौँ। सम्भव भयो भने तपाईँले हेरेर, तपाईँको अमूल्य समय दिएर तपाईँको सल्लाह सुझाव दिनुहुन्छ भन्ने आशा छ। तपाईँको सल्लाह सुझावले हामीलाई उत्साहमा मिल्नेछ भन्ने आशा छ। तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। आगामी दिनमा भिडियोको साथ हामी आउनेछौँ, नयाँ नयाँ विषयवस्तु लिएर। यसै क्षेत्रको कता बढ्दैछ, कता लम्किँदैछ, हुन त हामी टपिकहरू आगामी दिनमा तपाईँको माझमा हामी राख्नेछौँ। अहिले चाहिँ हामी टपिकको विषयमा के विषयमा हामी राख्ने चाहन्न। त्यतिखेर हामी तपाईँहरू माझमा सामाजिक सञ्जालमा, युट्युबमा पनि हामी राख्ने कोसिस गर्नेछौँ। तपाईँले त्यतिखेर हाम्रो टपिकहरू, सन्देशहरू, तपाईँले यो कार्यक्रम के हो विषयमा तपाईँले पनि हेर्न सक्नुहुनेछ त्यतिखेर। अहिलेको समयमा हामी कुनै पनि राख्दैनौँ। तपाईँलाई यति मात्रै जानकारी गराउन चाहन्छौँ कि नयाँ विषयवस्तु आउँदै रहेछन् फल्नाको व्यक्तिको भनेर। हामी विभिन्न मिडियामा काम गर्छौँ। मिडियाको विषयमा, विश्वासीको विषयमा, धेरै वर्ष विश्वास गरेको व्यक्तिको जीवनको विषयमा, व्यक्तिगत जीवनको विषयमा, विभिन्न विषयवस्तुलाई हामी उठान गर्नेछौँ। तपाईँले लाग्न सक्छ विभिन्न व्यक्तिहरूको, विभिन्न राजनीतिक दलको विषयमा, विभिन्न गीत सङ्गीतको विषयमा, जुनै पनि विषय हुनसक्छ। त्यो विषयवस्तुलाई हामी उठान गर्ने कोसिस गर्नेछौँ। सम्भव हो भने तपाईँले हेरेर धेरै यसै क्षेत्रको विश्वासी बिचमा पुग्न सकोस् भनेर भिडियो तपाईँले सेयर गर्नुपर्ने हुनेछ। तपाईँको सल्लाह सुझाव अमूल्य हामीलाई दिनुपर्ने हुनेछ। हुन त हामी संसारमा छौँ, हरेक दुःख आइपर्छ। गर्छु यो कामलाई गर्छु, अगाडि बढ्न, मिडिया क्षेत्र होस्, एउटा सेवकाई होस्, कुनै क्षेत्र व्यवसाय नै होस्, हामी त्यो कुरा गर्छौँ। गर्ने इच्छा चाहना हुन्छन् प्रत्येकको जीवनमा। तर गर्दै जाँदा कतिपय दुःखहरूमा, कतिपय कुराहरूमा निराश, जिन्दगीमा गर्नै सक्दैन क्या हो भन्ने निराश मान्छेको जीवनमा आउँछ। जब जब हामी निराश आउँछ, संसारमा यसो हामीलाई यो विश्वास भनेको हामी छँदै छैन भन्ने कति हाम्रो हृदयमा आउन सक्छ। त्यसकारण हामी विश्वासद्वारा प्रार्थना गर, जेसुकै विश्वासद्वारा तिमीले प्रार्थनाद्वारा मलाई माग, जब म तिमीहरूलाई जवाब दिन्छु भन्नुभएको छ। त्यसै कारण हामी जस्तो अवस्था होस्, दुःख होस्, हामी जीवनमा उत्साह, एकदम आनन्द, शान्ति लिएर अगाडि बढौँ। हुनसक्छ कुनै मानिसले धोका दिएको, कुनै मानिसले हामीलाई साथ नदिएको, कुनै मानिसले हामीलाई एक अवस्थामा अगाडि बढ्ने बेलामा हामी नराम्रो कुरा बोलेर, नराम्रो विचार सोच राखेर, कति खराब कुरा बोलेर हामी जीवनमा निराश कुरा काट्ने हुन्छौँ। तर येशू ख्रीष्टले जसले नराम्रो गर्छ उनीहरूलाई क्षमा देऊ भन्नुभयो। जतिसुकै गरे तापनि उनीहरूको निम्ति क्षमा नै दिनुपर्छ। जसले सान्त्वना दिनु हुँदैन भने, जसले जीवनमा साथ दिँदैन भने त्यो कुरा बेकार हो। संसारको मानिसभन्दा कम हुँदैन। संसारको मानिसहरू जे भन्दा पनि हुन्छ, जे बोल्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ। कुनै ईश्वरको डर न कुनै मानिसको डर, त्यस्तो अवस्था जिएर हिँड्छन् संसारको मानिस। हुन त अब मैले यो फल्ना व्यक्ति यसो भन्नु खोजेको त होइन। यसमा हिँड्दै गर्दा स्वभावमा, मान्छेको विचारमा, सोचमा आएको हुँदो रहेछ।
धेरै रोए
एनिवे केही छैन, आगामी दिनमा यस्तै विषयवस्तुलाई गम्भीर साथ उठान गर्नेछौँ। व्यक्तिगत जीवनको पनि उठान गर्नेछौँ। मैले धेरै कुराहरू भन्ने इच्छा थियो, समयले अलिकति नभएको कारण यहाँहरूलाई यति नै भन्न चाहन्छु। सम्पूर्णलाई हेरेर कमेन्ट गरेर साथ दिनुभएको लागि धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको दिन आशिषमय रहेको होस्। God bless you.
संसारको माया छ झुटो, आफ्नो पनि हुन्छन् बिरानो। हो संसारको माया छ झुटो।